आइतबारको प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रमका बारेमा छलफल चलिरहेको थियो। सोही क्रममा प्रमुख प्रतिपक्षी दलका प्रमुख नेता शेरबहादुर देउवाले एमसीसी बजेट अधिवेशनमै पास गराउन सरकारलाई दबाब दिए।
एमसीसीलाई यो सदनबाट पारित गर्ने बारे सरकारको उदासीनता देखिएको छ। नीति तथा कार्यक्रममा यसलाई समावेश गरेर गैर जिम्मेदारी र जवाबदेहिताका साथ सरकार अग्रसर हुन सकेको छैन। यही सदनमा प्रस्तुत गरेर पारित गर्ने प्रक्रिया अघि बढाउन माग गर्दछु।
सामान्यतया जनताको नजरमा देउवाको प्रस्ताव अप्रत्याशित मात्रै छैन, देशको हित विपरीत भन्दै चौतर्फी आलोचना भइरहेको छ। भारतले मिचेको नेपाली भूमि फिर्ता ल्याउने विषयमा छलफल गर्न यसअघि बोलाइएको सर्वदलीय बैठकमा समेत सभापति देउवाले एमसीसी पारित गराउनु पर्ने टिप्पणी गरेका थिए। एमसीसी पास गराउन देउवा योजनाबद्ध रूपमा लागि परेको देखिन्छ। त्यसो त देउवाको अभिव्यक्ति आएको भोलिपल्टै एमसीसीको सुरुदेखि नै विरोध गर्दै आएका सांसद भीम रावलले संसदमै देउवाको अभिव्यक्तिप्रति कडा प्रतिवाद गरेका छन्। एमसीसी पारित गर्नै पर्ने काङ्ग्रेस सभापतिले दिएको अभिव्यक्तिलाई रावलले महाकाली सन्धिसँग जोडे। नेता रावलले अन्तर्देशीय उद्योग धन्दा खोल्ने कुरा नीति तथा कार्यक्रममा उल्लेख भए पनि कानुनमै उल्लेख नभएको कुरा गरेर जनतामा भ्रम सिर्जना गर्न खोजिएको आरोप पनि लगाए।
मैले नेपालको कानुनको अध्ययन गर्दा त्यो कुन कानुन अन्तर्गत कसरी दुईटा देश संलग्न भएर हामीले एउटा औद्योगिक क्षेत्रको यहाँ खोल्छौँ, त्यो कुरा मैले कहीँ पनि पाइनँ। यस्ता अलिकति यस्तो अप्ठ्यारो बेलामा, यस्तो चुनौती भइरहेको बेलामा यस्ता अस्पष्ट कुराहरूलाई अगाडि सार्दा त्यसले देशमा र जनतामा अलिकति भ्रम सिर्जना गर्छ। यी कुराहरू बजेट प्रस्तुत हुने बेलामा स्पष्ट हुनेछन् भन्ने मैले आशा गरेको छु।
अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी रोक्न सुरुदेखि नै सरकारमाथि ठूलो दबाब छ। तर प्रतिपक्षी दलले समेत सरकारलाई नै बल पुग्ने गरी अभिव्यक्ति संसदमा दिएपछि सबैलाई झस्काइदिएको हो। सत्ताधारी दल नेकपाले एमसीसी अध्ययनबारे गठन गरेको कार्यदलले समेत एमसीसी राष्ट्रहित विपरीत रहेको प्रतिवेदन बुझाइसकेको छ। बरु सत्तामा रहेको दलले गलत गरे खबरदारी गर्ने प्रतिपक्षी दलको प्रमुख नेताले नै तत्कालै एमसीसी पास गर्नुपर्छ भन्ने दबाब दिनु लज्जास्पद र राष्ट्रहित विपरीत अनि बेमौसमी प्रसङ्ग भएको प्रबुद्ध वर्गको बुझाइ छ।